ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। परिश्रम गर्ने मानिस कहिल्यै हुँदैन विफल। परिश्रम गर्ने मानिस कहिल्यै हुँदैन विफल। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो भनाइबाट के कुरा प्रष्ट हुन्छ भने कुनै पनि काममा, कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नका निमित्त त्यस क्षेत्रमा तपाईहरू मन, वचन र कर्मले अथक रूपमा दिनरात नभनिकन मेहनत परिश्रम गरी अगाडि बढ्नुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न अवश्य सक्नुहुन्छ, किनकि असफलता नै सफलताको प्रतीक हो। यदि तपाईले कुनै पनि चिजमा गल्ती गर्न, कुनै पनि काममा गल्ती गर्न सिक्नु भएको छैन भने तपाईले धेरै कुराहरू सिक्नु पनि भएको छैन। तसर्थ तपाई जति पटक गल्ती गर्नुहुन्छ त्यति पटक नयाँ नयाँ तरिकाबाट कुनै पनि काम गर्नुहुन्छ र यदि तपाईले आफ्नो कामलाई निरन्तरता दिँदै जानुभयो भने अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ।